यस्तो लाग्यो म बेखबर मृत्यु मर्दैछु। अवचेतन मनले आमासँग बिदाई माग्यो। आँखामा पातलो पर्दा लागे झैँ दृश्य धमिलो थियो। त्यही परिदृश्यमा कालो छाया देखा पर्यो। त्यसले मलाई झकझक्यायो। लगातार छाती थिच्न थाल्यो। गालामा चड्कन हान्यो। मुर्झाउँदै गएको दिमाग एकाएक खलबलियो। परेला र गालाको मासु कापेसँगै झट्ट आँखा खुले र दृश्य सङ्लियो। अहो अहो, म अन्तै थिएँ। कुरुक्षेत्रको कुनै नाम निशाना थिएन। म एक अत्याधुनिक कोठामा थिएँ। सामुन्ने सेतो पोसाक लगाएको मानिस ठिङ्ग उभिएको थियो। उसको काँधमा कालो डोरी झुन्डिएको थियो। उसको छेउमा एक सुन्दर युवती थिए। उसको पहिरन पनि सेतै थियो। म माथिको अस्वाभाविक हकिकत देखेर तर्सिएँ। झटपट उठेँ। शरीर छामछुम पारेँ। मेरो अङ्ग सकुशल थिए। चुड्कीभरमा मेरो संसार बदलिएको थियो। त्यो समय म भावशून्य र विचारशून्य भएको थिएँ। दिमागले काम गर्न सकेन र बेहोसीमै त्यहाँबाट भाग्न खोजेँ। सेतो पोसाकधारीले मलाई तुरुन्तै नियन्त्रणमा लिए। एकछिन रक्साकक्षी नै भयो। उनीहरूले बल्ल तल्ल मलाई बेडमा पल्टाए। म रुन बरबराउन थालेँ, आमा जान, आमा ठाउँ जान देऊ, आमा, आमा। म उठ्न खोजिरहेको थिएँ। उनीहरू मलाई बेडमै थिचिरहेका थिए। त्यसबीच महिलाले तीखो सुई मेरो पाखुरामा घोप्न भ्याई। त्यसपछि बिस्तारै मबाट तागत हराउँदै गयो। प्वाल परेको गुम्बाराबाट हावा हराउँदै गए झैँ म शिथिल हुँदै गएँ। आँखाबाट उज्यालो फुत्किँदै गयो। शक्तिहीन भएर बेडमा लत्रिएँ। बेहोस नहुँदासम्म मनको सङ्घर्ष कायमै थियो। सायद केही घण्टा बित्यो, हुन सक्छ दिन बित्यो, रात बित्यो, म स्पष्ट थिइनँ। यसपटक सामान्य तवरले बिउझिएँ। उनै पुरुष र महिला अघिल्तिर थिए। उस्तै सेतो थियो आभूषण। यसपटक डाक्टर र नर्सलाई सजिलै चिने। डाक्टरको काँधमा स्टेथोस्कोप कुनै डोरी जस्तो लागेन। स्टेथोस्कोप पनि चिने। आफू हस्पिटलमा रहेको सहजै महसुस गरेँ। कुन हस्पिटल, कहिलेदेखि सम्झिन खोजेँ, अह सकिनँ। घरि लाग्यो म वर्षौंदेखि यही हस्पिटलमा छु। घरि केही साता भएको अनुमान गरेँ। सम्झिने कोसिसले झनै अलमल्ल पारेको थियो। कुनै सपनाले त्यसरी जीवन्त बाँधेकोमा अचम्म लागेको थियो। खासमा म टुहुरो मान्छे। मैले आमाको अनुहार फोटोमा समेत देखेको छैन। त्यस्तो अप्राकृतिक सपनालाई विपना ठानेछु। अझ आमा भन्दै बरबराएको सम्झिएर कसो कसो सरम लाग्यो। लख काटे पूर्वजन्म हुन्छ भने पक्कै म बबन कुमार होइन, वीरध्वज थिएँ। डाक्टरलाई सोधेँ, बिउजिँदा समेत आफूलाई कुरुक्षेत्रमा ढलेको सैनिक ठाने सपनाले कसरी हिप्नोटाइज्ड गर्न सक्छ थाहा छ? मैले तपाईँहरूलाई पनि चिनिनँ। डाक्टर मुसुक्क मुस्कुरायो, मानौ ऊ मेरो रहस्य जान्दछ। डाक्टरले जिस्किएको लवजमा जेरी जस्तै जेलिएको कुरा गर्यो। जीवन सपनाहरूको तह हुन सक्छ, भ्रमै भ्रमको सैयदले महल हुन सक्छ। के थाहा तिमी त्यहाँ सुत्यौ र यहाँ बिउजियौ कि यहाँ सुतेर अन्तै कतै बिउझिने हौ कि? उसको उल्झेको कुरा बुझ्न खोज्दै थिएँ। त्यसैमा थप्यो, मसँगको घटना केवल सपना हो कि, अथवा म तिम्रो सपनामा छु कि, वा तिमी मेरो सपनामा छौ कि? वास्तविकता कोही जान्दैन। यही जीवन हो। धत, उसको वा अथवाले दिमाग रन्थनियो। उसको दर्शनले जीवन, जगत, पदार्थ हरेक चिजमाथि शङ्का उत्पन्न गर्थ्यो। त्यस्तो अत्याचारयुक्त तवरले कसैले सोच्न सक्छ? ल मानौ सोच्न सक्छ, तर यसरी सुनाएर ऊ आफूलाई के साबित गर्न चाहन्छ? मैले पनि उसैको भाषामा थपेँ, हामी दुवै यी नर्स नानीको सपनामा पात्र पनि नहुन सक्छौँ, होइन? नर्स लजालु मुस्कान मुस्कुराई। डाक्टरले भने केही गम्भीर बन्यो। स्पष्ट थियो ऊ मेरो सपनालाई सपना भन्न चाहिरहेको थिएन। बबनजी, सपना र विपना दुई ध्रुव हुन्। त्यसबीचमा अनगिन्ती कुरा छन्, अनगिन्ती दृश्य हुन्छन्, कैयौँ संसार हुन सक्छन्। त्यो कुनै त्यस्तै दृश्य थियो कि? उसो भए त्यो सपना थिएन अनि विपना पनि थिएन? हुन सक्छ। बडो लापरवाहीका साथ भन्यो, हुन सक्छ।
एक शब्द कहिले कसो प्रश्नको समाधान हुन सक्ला, तर हुन सक्छ आफैमा दोधार शब्द। त्यसले जिज्ञासा शान्त पार्न सक्दैन, अह सक्दैन। लगत्तै डाक्टरले मेरो आँखामा ढकनी तन्कायो। आँखामा यसरी हेऱ्यो कि ऊ मेरो भित्रैसम्म चियाउन सक्छ। आँखामा उसले के देख्यो अनि के टिप्यो डायरीको पानामा खरर्र। देख्नुभयो के? के हेर्नुभएको? मुसुक्क मुस्कुरायो आँखा। के रहेछ आँखामा? आँखामा के हुन्छ नानी? आँसु पनि त हुन्छ। हो हो, हुन्छ। अनि आँसुमा के हुन्छ? डाक्टर एकैछिन सोचमग्न भयो। माथि सिलिङतिर हेऱ्यो। मेरो गाला थपथप्यायो। आँसुमा थोरै थोरै, थोरै थोक पो, धेरै थोक पो हुन्छ। Water, glucose, urea, sodium, potassium, blah blah blah. मेरो जिकिर भिन्न थियो। आँसुमा संवेदना पनि त हुन्छ। बिछोड, पीडा, आवेग, संवेग, सम्झना, ब्ल ब्ल ब्ल। एक किसिमले। तपाईँ आँखा तन्काई मुटुसम्म चियाउन सक्नुहुन्छ? सक्दिनँ, एक्सरे गरेर सक्छु। एक्सरेमा पीडा र दुःखको मात्रा देखिन्छ? रोग मात्रै देखिन्छ। हाम्रो दृष्टिकोण विपरीत रहेछन्। त्यसैले धेरै बोल्नु उचित थिएन। डाक्टरलाई नअल्झाइ एकहोरो जाँच्न दिएँ। उसले मेरो रक्तचाप, शरीरको तापक्रम, अक्सिजनको मात्रा आदि जाँच्यो। कपीमा खरर लेख्यो र क्याबिनबाट बाहिरियो। म बेडबाट उठेँ। छेउैको भित्तामा ऐना थियो। ऐना सामु उभिएँ। आफैलाई देखेर दिक्क लाग्यो। मलाई यो कटुवा पिस्तोल जस्तो तीखो खाप्चो मन पर्दैन। हड्डी बाहिर उछिटिएका छन्। नाक र गालामा पोतो छ। निधारको देब्रेतिर खोपिल्टो देखिन्छ। घाउका ससाना दागहरू हिसाब किताब छैन। पहिले म यस्तो थिइनँ। मेरो समयको सरगम यस्तो थिएन। मेरो अनुहारमा एउटै दाग थिएन। मुडुलो टाउकोमा ध्यान गयो। धेरैजसो रौँका टुसा सेता भइसकेका रहेछन्। मनमनै उमेरको हिसाब गरेँ। 50 पुग्न 2 वर्ष बाँकी रहेछ। उमेरलाई बेवास्ता गरेर ङिच्छ पारेँ र ध्यान दिएर दाँत हेरेँ। चुरोटको असरले दाँत पहेँला देखिन्थे। आफूले लगाएको कुर्ता हेरेँ। कुर्ता कालो रङको थियो, जसमा मसिना सेता धर्सा थिए। देब्रेतिर पहेँलो अक्षरमा नाम लेखिएको थियो, कुनै कैदीको कैदी नम्बर जस्तै। अङ्ग्रेजी लिपिका ती अक्षर ऐनामा उल्टा देखिन्थे। मनमनै पढेँ, BABAN, Baban. आफ्नै नाम पढेर खितित्त हाँसेँ। कतै नर्सले मैतिर हेरिरहेकी त छैन। हाँसो रोकेर नर्सतिर फर्किएँ। ऊ आफ्नै धुनमा क्याबिन मिलाउँदै थिए। त्यस बखत नर्स टेबलका किताब र्याकमा कोच्दै थिए। उसको हातमा हिन्दू ग्रन्थ महाभारत र बौद्ध ग्रन्थ त्रिपिटक थियो। अड्कल काटेँ। मेरो सपना किताब पढ्दाको असर थियो सायद। नर्सलाई भिन्न कुरा सोधेँ, मलाई यहाँ कसले ल्यायो, किन ल्यायो? उसको स्वर बिछट्टै मिठो थियो। तपाईँ बिरामी हुनुहुन्छ कि? आफ्नै निधार छामे। ज्यान झकझकाएँ। दुई तीन पटक उफ्रिएँ। बिल्कुलै मलाई बिसन्चो छ लागेन। होइन, मलाई के भएको छ? म तन्दुरुस्त छु। ग्रेनेड बम पनि सलिफा जस्तै देखिन्छ। खाउँ खाउँ लाग्ने रोग पनि मानिसभित्र बारुद जस्तै लुकेको हुन सक्छ। त्यो हेर्दैमा नचिनिन सक्छ। त्यो हेर्दैमा नचिनिन सक्छ। निष्क्रिय भए त ठिक छ, पड्क्यो भने ज्यान गयो भने? रोग पड्किन दिनुहुन्न, बुझ्नुभयो? नर्स कितित्त हाँसी। मलाई त्यस्तै खतरनाक रोग छ र? मलाई त्यस्तै खतरनाक रोग छ र? मेरो स्वर भाँसिएको थियो, तर नर्सको मुहार उस्तै थियो, फ्लोरेसेन्ट बल्ब जस्तै चम्किलो। फ्लोरेसेन्ट बल्ब जस्तै चम्किलो। उसले उस्तै मोहक लयमा सुनाई, मलाई त्यति धेरै थाहा हुन्न, भोलि डाक्टर आएपछि सोध्नुहोला है। यति भनेर नर्सले पनि क्याबिन छोडी। क्याबिन तारे होटेलको कोठा जस्तै थियो। क्याबिनसँगै स्नान कोठा र शौचालय जोडिएका थिए। कोठाको देब्रे कुनामा कम्प्युटर थियो। टेलिभिजन, सोफा, किताब र्याक, लेखपढका लागि राखिएको टेबल आदिले हस्पिटलको झल्को दिन्नथ्यो। पानी जारदेखि फोनसम्मको सुविधा थियो क्याबिनमा। भुइँमा निलो जुट कार्पेट थियो। भित्ताहरू घिउरङका थिए। सात तारे हस्पिटल प्रतीत हुन्थ्यो त्यो।